लिएर तपाईहरूको गाउँ सहरमा हामी आउँदैछौँ। अनलाइन मार्फत पनि हजुरहरूले अडिसन दिन सक्नुहुनेछ। धन्यवाद।
Singing star, singing star.
तेरो त्यो दाहिनेपट्टि बोरा छ नि दुईटा खप्टेको, हो त्यहाँनिर लगेर त्यो तेरो ब्यागको पैसा त्यहाँ राख। त्यो बहिनीलाई चाहिँ ससम्मान घरमा छोडेर तिमीहरू चाहिँ चाँडो आऊ।
ल हस् हुन्छ, छोडिदिनु।
बिचरा मेरो नानीले कति दुःख पाए।
त्यो जाँठा रविन्द्रलाई असली पावर देखाए सक्छ त्यसले।
म जान्न।
ए नरेश, जाऊ यार, तिमीलाई नलिएर दाइहरू जान्नु जस्तो छ, अब रमाइलो गरेर।
केटा हो, आज म तिमीहरूलाई स्वर्गमा लान्छु।
को आएछ यो हजुर भन्ने?
यो पैसा हो केटा हो, पैसा पैसा।
अब दाजुहरू फिल्म डायलग छोडौँ, बरु यो पैसालाई कसरी भाग लगाउने त्यो सोचौँ त।
सिबिआई?
हो, हामी सिबिआईबाट।
अनि यति जिम्मेवार नागरिक भएर किडन्याप भएको थाहा पाउने बित्तिकै प्रहरीका आएर उजुरी गर्नु पर्दैन?
साहुजी, हजुरले यो मान्छे देख्नु भएको छ? हेर्नुहोस् त।
के पनि देखाएको छैन मैले। चिन्दैन।
हो?
हो।
सुन्नु न बा। हेलो बा, हेर्नु न, यो मान्छे चिन्नु भएको छ? देखा न, यसो देखा, चिन्नु भएको छैन है?
बस, तपाईँले यो मान्छेलाई देख्नु भएको छ कतै?
देखेको।
राम्रोसँग सम्झेर भन्नुहोस् न, कतै देख्नु भएको छ? छैन।
ओहो, आउन त आइयो, तर जाउँ कसरी? आफ्नो औकात नबनाई पैसो नकमाई उसको बाबालाई पाइलो टेक्ने छैन भनेर भनेको थिएँ। अब छन त छ नि पैसो अलिकति, त्यही पनि म किन डराइरहेको होला? फेरि बुढो अफिसतिर होलान्। हे, जान्छु म त।
सपना, ओ सपना।
तपाईँलाई सपना अनि उसको बाबा कहाँ गएको छन् केही कुरा थाहा छ?
मैले धेरै दिन भइसक्यो बाबु मैले नदेखेको। छोरी चाहिँ अब विदेशतिर जानुभयो, अब बाबु चाहिँ गाउँतिर जानुभएको छ होला।
ए हुन्छ दिदी, हुन्छ, हस् है।
हस् हस्।
ओ कता हुनुहुन्छ तपाईँ? त्यहाँ चोकमा आउनु त, म त्यहाँ आउँदैछु, तिनैजना भेटघाट गरौँ है। ल ल छिटो आऊ। ए आयो ल। हेर केटा हो, यो नानीले यहीँबाट किडन्याप गरेको भए यही बाटोतिर कतै हुनुपर्छ।
ओ बुढो, अझै पैसाले हम्किन पुगे होइन? हुन त म कुक छँदैछु, म छ नि बुढालाई।
ए भाइ पकाउन खुरुक्क, अब त लुगा धुने, सफा गर्ने, भाँडा माझ्ने सबै मान्छे राखिहालिन्छ नि, कि कसो
उह उह हेर न धक्कु, कति न करोडै जम्मा भएको जस्तो, त्यति जाब पैसा त एकछिनमा सिद्धिन्छ।
हो? त्यही भएर यो पैसा सदुपयोग गरौँ। तिम्रो र मेरो पैसा मिलाएर बरु हामी एउटा व्यापार थालौँ।
कुरो त साह्रै राम्रो गर्नुभयो नि दाजु। ल भन्नुहोस् न त, अब के सोच्नु भएको छ, के गर्ने हो व्यापार व्यवसाय?
अब यसो गरौँ, केटाहरू पनि आफ्नै सुरमा छन्, तिम्रो र मेरो पैसा मिलाएर चाहिँ एउटा सानो बरु कपडाको पसल सुरु गरौँ।
ल यो कुरा चाहिँ फाइनल भयो। बुढाले पनि यस्तो राम्रो कुरा आउँछ र भने सधैँ खालि उटपट्याङ उटपट्याङ कुरा गर्थे। ल
सङ्गत त तिमीले राम्रै मान्छेको गरेछौ क्या, अरू त होइन, विनोद चौधरी पछिको अर्को धनी मान्छे चाहिँ तिमीलाई बनाइदिन सक्छु।
माने दाइ, तपाईँको आइडिया र बुद्धिलाई चाहिँ माने। बुढाले केही न केही गर्छन्।
ओ केटाहरू ल बस। अनि चिया खाने होइन केटा हो?
हजुर चिया त खाने सर, अनि खाजा पनि त खानु पर्छ सर।
ल ठिक छ। साहुजी तिनवटा चिया, दुध चिया कि कालो चिया?
हजुर दुध चिया सर।
दुध चिया हो?
हजुर, तिनवटा चाहिँ हस्
तिनवटा चिया बनाउनुहोस् त। अनि खाजा साजा के छ त्यो पनि केटालाई दिउँ।
हुन्छ। हजुर
साहुजी एउटा कुरा सोधौँ भनेको, तपाईँले यो मान्छेलाई कतै देख्नु भएको छ?
हजुर। यो मान्छे, ए यो मान्छेलाई त कहाँ कहाँ देखे जस्तो लाग्थ्यो। यो मान्छेलाई धेरैचोटि यो बाटो ओहोरदोहोर गरिरहेको थियो, तर अहिले यहाँ होटलमा नि आउँथ्यो, अहिले चाहिँ आउनु बन्द भयो, धेरै दिन भयो।
ए धेरै दिन भयो नआएको?
हजुर।
अँ पक्लास कहाँ जालस?
मैना, तिमी कसरी यो नर्कमा फस्यौ? गाउँबाट त छोरी सहर गएर काम गर्दैछ भन्नुहुन्थ्यो चमेली काकीले, तर तिमीलाई यतिका वर्षपछि यहाँ देख्दाखेरि म झसङ्ग भएको छु। छाँगाबाट खसे जस्तो फिल भइरहेछ मैना।
खोइ नरेश, म कसरी भनौँ, केही वर्ष अगाडि हाम्रो घरमा एकजना काठमाडौँको मान्छे आएको थियो। त्यही मान्छे हाम्रो घरमा बास माग्ने क्रममा काठमाडौँको झिलिमिली मलाई सपना देखायो, म तिमीलाई काठमाडौँमा लगेर राम्रो जागिर लगाइदिन्छु भनेर मेरो आमा बुवासँग आश्वासन देखायो। आज काठमाडौँको यस्तो झिलिमिली सहरमा ल्याएर यस्तो दलदलमा मलाई फसायो।
अनि तिमी यहाँबाट उम्किन सक्दैनौ। यो पिन्जराबाट निस्किनको लागि त केही न केही उपाय त होला नि मैना।
छैन नरेश, यति सजिलै यो गिद्धहरूले मलाई छोड्दैनन्। मलाई त गाउँबाट 3 लाखमा बेचिएको छ यहाँ ल्याएर। अझ म जस्तै गाउँका चेलीबेटीहरूलाई पनि फसाएर फकाएर यहाँ ल्याएर बेचिँदैछ नरेश। अब म पूर्ण रूपमा मौलिसकेको छु। मैले जानेको काम भनेकै यही शरीर बेच्नु हो। यही शरीर बेचेरै भए पनि त आमालाई नाकमा फुली कानमा झुम्का बनाइदिएकी छु। गाउँ फर्क्यौँ, आमासँग शिर उठाएर हेर्ने हिम्मत छैन। त्यही भएर आमालाई जाहिर गरेर बसेको छु भनेर ढाँटेको छु। आमालाई पनि कानमा झुम्का नाकमा फुली यही पैसाले कमाएर पठाइदिएको हो। आफू नाङ्गे पनि आमाको शरीर ढाकेको छु यही पैसाले। नरेश, मलाई रहर छैन नि शरीर बेचेर नाङ्गिनु। भनेको कुरा मानेन भने मलाई कति कुट्छन्, चुरोटको ठुटे ठुटाले पोल्छन्, अझ कम्मरमा लगाएको बेल्टले कति कुट्छन्, कति यातना दिन्छन्।
तिमी नरौ मैना, म निकाल्नलाई केही न केही उपाय लाउँछु। तिन्जेलसम्म तिमी मेरो प्रतीक्षा गर।
या बा जिउ दुखेको चिसोले हो किन हो, पानी पनि खानु पर्यो। खै कहाँ गएछ नरेश? ल दाईहरू पनि कोही छैनन् त, कहाँ गए? अब यसो मोबाइल हेर्न पर्यो। फेरि त्यो दिदीलाई हिजो ए ऊ त सपना त विदेश गयो भन्थे, विदेश भने बेला जानलाई सजिलो छ र। अब मेसेज त आएको छैन होला महारानीको, के आउँथ्यो र? यही फेसबुक पनि हेरेर बस्नु पर्यो।
अब बेरोजगार भएपछि के गर्नु, अरूको प्रगति हेर्ने बस्ने, त्यही त हो।
ला, यो सपना होइन भनेको। अनि योसँग को केटा हो यो फेरि? लौ न माथि क्याप्सन, दिदी भिनाजु शुभ यात्रा, अमेरिकाको बसाइ शुभ रहोस् रे। सपना, सपना के गरेको यो? मलाई माया प्रेमको आश देखाएर अहिले चाहिँ को पिआरवालासँग विदेशतिर। सब केटीहरू उस्तै धोकेबाज हुन्छन्, तिमी पनि आखिर त्यस्तै निस्क्यौ मेरो सपना। सपना, आखिर किन किन मलाई धोका दियो सपना, किन?
साह्रै थकाइ लाग्यो, पानी पनि पिउनु। तिमीहरू यहाँ बस, म त्यहाँ। सिसी क्यामेरा, तपाईँको सिसी क्यामेरा चल्छ? चल्छ। ओइ केटा हो, यता आऊ त।
अब मैनालाई छुट्याउनै पर्नेछ त्यो दलदलबाट। त्यो नरक उनको लागि बनेकै होइन। चमेली काकीले वास्तविक थाहा पाए भने के मात्रै हुँदैन। त्यसैले मैले उसलाई छुट्याउनै पर्छ। उनको लागि त्यो नरकको बास अन्तिम हुनेछ। भोलि बिहानीको उनी स्वतन्त्र हुनेछिन्। उनले धेरै पछि घामको किरण महसुस गर्नेछिन्। उनले खुलेर सास फेर्नेछिन्। धेरै समयपछि उनको अनुहार हँसिलो हुनेछ। मैना, केही समय कुर, म आउँदैछु।
ल दाइ।
ल साहुजी, तपाईँले भने जति पैसा ल्याइदिएछु, नपत्याइ गर्नु।
पत्यार त हजुर, अब आजकल त आफ्नै त पत्यार छैन। त्यही पनि हजुरहरू साह्रै भला आदमी हेर्नु भइगयो। अब गर्नु, अब कागजात चाहिँ सबै उहाँलाई सुम्पिसकेको छु है। फेरि आजबाट यो पसल तपाईँहरूको, जेसुकै गर्नुहोस्। ल हजुर, म त लागेँ है त।
ए हजुर पख्नुहोस् न, मिठाई त खाएर जानुहोस् न।
अब मिठाई त हुन्न हजुर, आफूलाई त हेर्नु डायबिटिस साइबिटिस के के हो के के हो, अब तपाईँहरूले खानुहोस्। अब त्यही पनि अब यत्रो पैसा छ, मिठाई आफै किनेर खान्छु नि अब। हस् हजुर, हस् हस् हस्।
ल बधाई छ दाइ, हामीलाई यत्रो पसल किनियो।
तिमीलाई पनि बधाई छ भाइ, तर नरेश र राजाराम चाहिँ कहाँ गएछन्, आउँदैनन्? यत्रो पसल किनियो खोइ।
आउला नि दाजु, तिनीहरू नि त्यत्रो पैसाको मालिक भएको छन्, आइहाल्छन् नि, किन आत्या? ल आउनु, यत्रो पसल किनेछ, हेरौँ न बरु।
त सालाको नाटक सुरु भयो फेरि होइन?
तेरो नाटक हेर्न आउने होइन यहाँ ग्राहक, तेरो मजा लिन आउने हो। तैँले मजा दिन सक्नुपर्छ। कुरो बुझिस्? तँलाई यहाँ लुस्न आउने हुन्, तेरो रूप हेर्न आउने होइनन् यहाँ, तेरो आनन्द लिन आउने हुन् उनीहरू। मेरो ग्राहकसँग गर्ने व्यवहार तेरो यही हो? तँलाई यही स्टाइलले मैले राखेको तँलाई? हँ? आफ्नो औकातमा बस। अहिले त यो सुरु मात्रै गरेको छु मैले, तँलाई के गर्छु भन्ने कुरा अब थाहा पाउँछस् तैँले। डुङ डुङ गराउने सिल होस् त भनेको मान, नत्र
नत्र के?
कुन चाहिँ मुन्ट्यो फेरि यो? ओइ, को होस् त?
मेरो परिचय छोड, म के गर्न आएको ध्यान दिएर सुन। म मैनालाई छुटाउन आएको।
के रे, मैनालाई छुटाउने रे तैँले? यसलाई कति रकम तिरेर मैले ल्याएको छु भन्ने कुरा तँलाई थाहा छ? मैनालाई छुटाउने? त्यसै म यसलाई कहाँ छोड्छु? मसँग छुटाएर यसलाई तैँले कहाँ लान्छस्? न यसको कुनै अस्तित्व छ, न यसलाई अरू कसैले स्वीकार्न सक्छ। बुझिस् तैँले? के भन्छ यसलाई थाहा छ तँलाई? बुझिस्?
बस, मुख सम्हालेर बोल। उसको अस्तित्व के छ तँ जस्तो नरपिशाचलाई के थाहा? तँ जस्तो त आफ्नै आमाको मोल तोक्न पनि बेर लाग्दैनस्, बुझिस् कुकुर? तँलाई पैसै प्यारो छैन, लाली पैसा। उसको खुसीको लागि यो कागजको खोस्टा मेरो लागि केही पनि होइन। अहिले तेरो पैसा पाउँदैछ, आइन्दाबाट उसलाई दुःख दिने कष्ट नगरिस्, बुझिस्?
पैसा त कुरा छ होइन यसमा। मेरो पैसा मेरो हातमा परिएको, यस्ता त मैले कति पाउँछु पाउँछु। के मेरो मुख हेरेर राखेर यो कुहिया ढक्कन जस्तो मेरो अगाडि नराख। गइहाल, लैजा, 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 एकछिन पनि नराखे मेरो घरमा।
सबै थाहा छ राजाराम मलाई, तिमी मलाई धेरै माया गर्छौ भन्ने। केही न केही कदम हामीले पक्कै चाल्नुपर्छ। म तिमीसँग छुटिएर बस्न सक्दै सक्दिनँ।
यति खुसी चाहिँ किन हो?
के हुनु नि, बाबाले तिम्रो र मेरो मायालाई स्वीकार्नु भएको छ, अनि त्यही खुसी हुँदिन र? तिमीलाई पाउने भए, आफ्नो मान्छे पाउने भए।
अनि बरु भन, मलाई चाहिँ कस्तो देखिया छ आज?
सधैँ जस्तो राम्रो ह्यान्डसम कस्तो देख्छ तिमीलाई?
सपना, तिमी पनि धोकेबाज रहेछौ। तिमीले पनि मायाका ठुला ठुला सपनाहरू देखाएर, आश भरोसाहरू देखाएर आखिर अरू जस्तै धोका दिएर पिआरवालासँग उडेर गयो होइन? आखिर पैसा भनेपछि यो केटीको जात केही नदेख्ने रहेछ, सब चेन्ज हुने रहेछन्। तिमी पनि त्यसैभित्र पर्यौ। तर एउटा कुरा सपना, तिमी जहाँ छौ खुसी हुनु, तिमीले सोचेको पुगोस्, तिमीले आँटेको पुगोस्। म त झार, म त गलेको भुस्या, म त केही पनि होइन, म त तिम्रो अगाडि केही पनि होइन। तिमी खुसी हुनु। तर एउटा कुरा, जसरी मलाई धोका दियौ नि त्यसरी अरू कसैलाई पनि धोका नदिनु, अरू कसैलाई पनि धोका नदिनु सपना, धोका नदिनु। सपना, सपना, तिमीले के गर्यौ सपना? तिम्रो लागि मैले आफ्नो सबै कुरा त्यागेँ, तिमी छौ भनेर मैले सबै कुरा गरेँ। आखिर तिमी पनि धोकेबाज निस्क्यौ सपना। सपना, तिमीले मलाई किन धोका दियौ?
आखिर पैसाको लागि, धन सम्पत्तिको लागि तिमीले त्यो पियरवालासँग विदेश गयौ, मलाई के के सपना देखायौ। म त तिम्रो साथमा जिउँदा पनि गर्छु भन्थ्यौ, आखिर तिमी पनि पैसामा बिक्यौ। सपना, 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 सपना।
ओहो राजाराम भाइ, बिहेरै बिहेर छ त फेरि। के तनाव भएछ केटोलाई?
अब के तनाव हुनु होला नि दाइ, 3-4 दिन भइसक्यो अरे सपनासँग कुरा नगरेको। अब त्यसैको तनाव त हुन नि। यो सपनाले त यसलाई बाउलाई बनाएर छोड्ने भाइ, त्यही माथि पैसा आएको, यसलाई उठाउनु त दाइ।
ए राजाराम, राजाराम, राजाराम,
सपना, सपना आयो तिमी, सपना,
राजाराम, अरे यसले त रक्सी धोकेर यसरी त्यसको जिन्दगी त बर्बाद हुन्छ त। राजाराम उठ।
सपना।
ल है, यसलाई त उठाउनै सकिएन।
ल यसलाई अबदेखि रक्सी चाहिँ खान दिनु हुँदैन, रक्सी बढी भयो यसलाई। यसो गऱ्यो भने त यो बिग्रिन्छ। भोलिदेखि यसलाई पसल लिएर जाउँ, त्यहाँ गएपछि रक्सी पनि खान पाउँदैन यसले।
हुन्छ त्यसै गरौँ। त्यो नरेश पनि खोइ आएनछ, हिजोदेखि आएको छैन। यो पैसा पाएपछि त केटाहरूको झन् खुट्टा भुइँमा छैन।
अब पैसा पाएपछि त सब यताउति लागिहाल्यो नि, उनीहरूकै उमेर छ, उनीहरूलाई रमाइलो छ। अब हामी त बुढो भइहाल्यो।
तिमी चाहिँ होला बुढो, आफू त अझ तन्नेरी नै छु।
नरेश, अनि तिमी चाहिँ गाउँ कहिले आउँछौ नि?
कहिले आउनु र? अस्ति आमाले फोन गर्नुभएको थियो, बुवा पनि बिराम हुनुहुन्छ अरे, म मिलाएर आउला नि।
नरेश, म तिमीलाई कुन शब्दले धन्यवाद दिउँ? तिमीलाई धन्यवाद दिने मसँग कुनै शब्दै छैन। तिमी नभएको भए त्यो नर्कबाट म कहिले निस्किन पाउने थिइनँ होला। तिमीलाई दिन मसँग त केही छैन। तिम्रो यो गुण म कसरी तिरौँ?
मायाले लाएको ऋण हो, मायाले नै तिर न। त्यही नि ऋण गुण त अर्काले लाउने हो, आफ्नोलाई त माया लाग्दो रहेछ।
छिट्टै आऊ है, म तिमीलाई कुरिरहेको हुन्छु।
यसरी मायाले बोलायो भने त सहर छोडेर गाउँतिर आउनु पर्ला जस्तो छ।
नरेश, गाडी आयो।
ओ गाडी आयो, ल ल राम्रोसँग जाऊ है। काकीलाई सम्झाएछ भनिदेऊ, मेरो बा आमालाई पनि चाँडै आउँछ अरे भनिदेऊ न है।
हस्, ल म गएँ है।
ल ल हस्, बाई।
बाई नरेश।
सब अझै पनि हामीले त्यो किडन्यापरहरूलाई समात्न सकिएन। यतिका समय भइसक्यो हामीले खोजेको। के चाहिँ गर्ने होला सर अब?
हेर, त्यो ट्याक्सी र ट्याक्सीको नम्बर हामीले पत्ता लगाइसकेको छौँ। त्यो किडन्यापर कति दिनसम्म भाग्ला, एक दिन न एक दिन हाम्रो प्रहरीको फन्दामा पर्नेछन् अवश्य।
अनि साहब, यिनीहरूले कति दिन आनन्दको लुकेर दाल भात खाँदा रहेछन्, पुलिसको फन्दामा परिसकेपछि बल्ल थाहा पाउँछ।
हेलो, गुड जब। जाउँ केटा,
कता जाने हो सब?
बोसोको शिकार गर्न ल जाउँ।
केटाहरू खोइ कतिखेर सकिन्छ भने गाडी कति बेर भइसक्यो, लाइनको लाइनमै राखेको छ गाडी, के गरे भने यो? ल छिटो गर छिटो गर।
हो केटा, त्यो बुढो यहीँ बस, म हेरेर आउँछु है त। हस्। ए केटा, समात्यो बाबुलाई। ए भन, तेरो साथी कहाँ छ? भन्छस् कि भन्दैनस्? भन। ल भन, ल भन।
मेरो केही गल्ती छैन,
ल भन।
सानो काम गर्यो भनेर गरेको, मेरो केही गल्ती छैन, म निर्दोष छु, मलाई छोडिदिनु।
ल त्यो केटालाई निकाल। ल भन, ल भन, छोड्यो भन। ए त्यो हो, ल ठिक छ, जाऊ केटा।
अनि के छ त अनि?
बुढाहरू मात्र पसल थापेर मोज गरिरहेछ, अनि टन्न पैसा कमाउँदै बसिरहेछ तिनीहरू।
र अनि तिमीले पनि त हिजो राम्रै गर्यौ रमाइलो भन्ने सुने।
छाड्दै त्यस्तो छे होइन
मलाई मात्रै सपना सपना यस्तो उस्तो हुन्थ्यो, आफू पनि केटो कता कता लागेको छ।
होइन यार, त्यस्तो
अरू यस्तै हो होइन,
तिनीहरू माथि गएर
उकालोमा डल्लो खाइदिरहन्।
ए केटा, समातेर।
हामीलाई केही पनि थाहा छैन हजुर, हामीलाई त्यत्तिकै फसाएका हुन्। हामीलाई केही थाहा छैन। यो सब भन्छु यो सब वीर दाजुहरूले गर्दा भएको, सब उहाँहरूलाई थाहा छ, हामीलाई केही पनि थाहा छैन।
त्यो दुईजना केटा कहाँ छन् भन्?
पसलतिर छन्, पसलतिर। उहाँहरूको आफ्नै पसल छ, पसलतिर छन्।
कुन पसलमा छ भन? त्यो पसलमा जानु पर्यो केटा। ल।
ए बुढा, सामान चाँडो चाँडो मिलाउनु यार, ग्राहक आउँछ, यो त्यत्रो सामान ल्याएको छ, मिलाइन्छ।
होइन मिलाउँदै हो, यो साइजको कुन चाहिँ हो भनेर कि।
ल ल हेरेर मिलाइहाल्नु ल।
परेछ अनि त्यसले
ल छिटो छिटो छिटो।
पैसा आइसक्यो, अलिक अल्छी भएको बुढो।
सत्य कुरा गर, नत्र फेरि दुबई खान्छु।
म भन्छु त्यो रविन्द्र भन्नेले हजुर मलाई विदेश पठाइदिन्छु भनेको 2 लाख रुपियाँ खाएको थियो हजुर। अनि त्यसले मलाई पैसै दिएन हजुर, विदेश पनि पठाइदिएन, अनि फोन पनि उठाउँदैन थियो। म त गाउँबाट सोझो हिसाबले आएको थिएँ हजुर।
ननाटिकन भन।
हजुर मेरो केही गल्ती थिएन, म बाध्यता थियो हजुर। म कत्रो सपना बोकेर यो काठमाडौँ सहर छिरेको हजुर, यस्तो म कहिले मन पर्दिनँ हजुर। मैले आजसम्म किरा पनि मारे होइन हजुर।
ए केटा, के सबको होइन, अब नेक्स्ट मिसनको लागि टार्गेट। ल जाऊ,